दाइहरू आउनुहुन्छ यहाँहरू के गर्नु र
दादा एउटा लाइट बाल्नु थियो, साइड लाइट चाबी त चाबी त्यो घुसारेको छैन। त्यो छैन।
गाइस।
कत्रो जिउ भएको त नि
welcome guys, आज म मेरो मम्मीसँग छु घरमाथि डाँडोमा।
राम तेरो बाउ हो नि त।
अच्छा मम्मी, मम्मीलाई एउटा यहाँ यत्रो घरमाथि खन्ने डाँडो साथी चाहिएछ अरे। जाउँ आउनु, डिउ खाउनु,
के बोल्नु हौ? हिँड्न हिँड्ने हिँड्ने खिच्दै दाम हुँदो रहेछ फोटो। म हिँड्दै खिच्दै गर्ने छ नि त, त्यसो हिँड्दै फोटो खिच्दै यहीँ गर्ने यसो राम्रो।
सुरुप डिउ खाउनु।
ए छ
मम्मी डिउ छ कि छैन? खाउने हो? यत्रो डाँडो अनि खन्छु कि यो घरमाथि सबै
यो चप्पल बनाएर साट्नु पर्छ यहाँ सरसको हुन्छ हुन्छ।
सबै खन्छु कि अनि हुन्छ नि। अनि माइलीलाई बिहे गर्नु भन्नु न त। अनि
बाउ खोइ नगर्ने हो त, तैँले बिहान गाडी गर्छ,
मैले त आउँदैन नि त। अनि यो घरमा
उसलाई नै आउँदैन नि।
उसलाई त ल्याउनु
के
के हो के छ? हाई
आयो गुड दामी छ नि मम्मी। हो कान्छी, डिउ खाउनु ल मम्मी,
ल ल हिँड।
मिठो छ।
ल ल हिँड।
बुढो भयो।
बुढो बुढो भएर मैले घाँस
बुढो भयो बस।
ओइ
काट्ने आफै नै घाँस कसो हुन्छ नि।
कहाँ छ त्यो?
हाम्रो आमैको फोटो हेरेपछि म के उही हुनुहुन्छ आमाको।
कसको फोटो हेरेको?
मेरो भाकल थियो ताइन तुइको पुरा भएन, नदिएको देई थानमा
कता जानु?
कहाँको भएको?
देई थानमा।
कहाँको भएको?
जुठो छ त अहिले है,
मैले यसो फुलपाती चढाएको
जुठो छ जानु क्या, खाने मुखमा के बोल्नु त?
तिमीहरूलाई
बिहान त नखाइकन पनि गर्छ आउनुपर्छ त बेटी।
जुठो लाग्यो।
त्यही पनि आज अब जुठो छ त कहाँ हुन्छ त नि।
जुठो छ है, तिमीहरूलाई भने पनि जुठो निक्लिनुपर्छ।
आज 6 दिन भयो।
अहिले अब यिनीहरूलाई जुठो नलाए पनि जुठै छ घरमा, अनि जुठो उत्रेर मात्रै हो क्या।
अनि यहाँको धुपबत्ती चल्दैन क्या नानी, तिमी नुन खाएको कि?
जुठै छ यहाँको धुपबाती चल्दैन।
खाइदिनु खाइ
होइन त खाएको त अनि बार्नु पर्दैन अरे त हौ।
तिमीहरूले त पर्दैन क्या।
डमरे बुढो चाहिँ बार्नु पर्छ भन्थ्यो, त्यसको बाबु सास ससुरा हुँदाखेरि बार्नु पर्दैन अरे त हौ।
खोइ हाम्रो अघि त पार्दैन थियो।
पर्दैन त।
यी केटाकेटीलाई के जुठो लाग्दैन?
तपाईँ देखिनुहुन्छ
फोटो खिचेको हो क्या? कहाँ चाहिँ आमाको अनुहार बचेको यहाँ?
को म भर्खरको छु, म कहाँ छु त? म आँखा देख्दिनँ म के तेरो मोबाइलमा म मान्छे नै देख्दिनँ।
त्यो कावा
तँ उहाँ पुगिकन आएको अहिले।
कहाँ पुग्छ हौ? म यहाँ हात बटारेर दुखेर म उता त बाइक रिक्साले घुमाउनु नसकेर,
कहाँनिर फर्काएको कान्छी? कहाँ
के भन्ने एउटा फर्काएको ल।
म उहीँ घुमाउनु नसकेर त्यतिकै अनलाइन गर्छु क्या आन्टी टुक्लुक्क निस्केर।
ए त म पनि चिनिनँ क्या, को को
होइन ऊ त्यहाँ मैले पनि मलाई चिने क्या, यसो पछाडि हेर्दाखेरि त्यहाँ रोकेर बस्छ क्या, को र त उहाँ छेउछेउ गएको
पछि त्यो टोपी निकालेर रहेछ हेर्दा पो अनि चिनेको, नचिनेको।
म त।
त्यो मास लाएर
के पकाउनु भयो?
निरौला अनि मुन्टा, सिउले भिन्डी, अरू
हाम्रो आन्टीको कटेजमा छु म आज।
तरकारी फेरि छैन। म
खोजिनु क्या
बुझिस् न के त, यसो आफ्नो साथीलाई क्लोज गरिराख्नु,
को खाओस्
साथीहरूसँग यसो इन्जोय गरिराख्नु,
इन्जोय गर्नलाई त पैसा चाहिएको थियो, त्यही भएर नि
अनि पैसाको कुरो गर्नु छैन हो त।
सबै यता पैसा लागेको छ। पैसा 30,000 त भन्दै
ए हो भने यो छोरालाई चाहिँ मलाई साह्रै गनगन गर्छ। गनगने छोरालाई बुहारी आएपछि तँलाई पर्खिन,
त्यही भएर दिनु यस तपाईँले त्यस सम्झेर आएको
भोलि पर्सि बुहारी आएपछि थाहा पाउला।
फेरि 30,000 त्यसको दिनु न, पर्सि जानु।
पैसा त के भन्नु अब तँलाई,
बाउ चाहिँलाई भन्नु न।
अहिले पनि बाइक त बाउलाई नै भने अनि यसो उसो गरेर
ए अघि त दियो, अहिले गएर बिहा गरिदिनु भन्नु
गरिदिनु।
त्यति गरिदिनु भन्नुहुन्छ।
उता भनिदिनु न त, उता भनिदिनु न आमालाई।
कुन आमालाई त आफैले पो भन्ने हो त नि।
भन्यो गाँठी त्यो गयो भने त एसएमएस गऱ्यो भने भोइस त लाइक दिन्छ नि त्यत्तिकै के।
आफ्नो आमालाई के त्यसो गर्छन्। अब कुरो भने यताउता चुलो पनि देखाएको छन्,
यस्तो गर्मी छ, लु लु पैसा गरिदिने हो मलाई त्यति।
बाख्रा पनि देखाएन।
हाम्रो अङ्कल कटेज घरमा माथि ग्यासमा बनाउनु नि त अनि किन यहाँ।